झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज एउटा नयाँ ब्लग लिएर हजुरमा चाहिँ आइसकेको छौँ। अनि फिफी यता रेडी भइसकिन्छ, म यता रेडी। हामी चाहिँ अब घाममा बाइकमा जानलाई कहाँ भन्दाखेरि चाहिँ भाटभटेनी। हामीले भाटभटेनी धरानको एकदम धेरै मिस गऱ्यौँ, झन् तिहार आउँदा त यति मिस भयो होइन। भाटभटेनीमा हरेक कुरा हामीलाई कस्तो कम्फर्टेबल थियो, सेम्पू किन्दा कन्डिसनर फ्री, के किन्दा के फ्री पनि पाइन्थ्यो। अहिले एकदम मिस गऱ्यौँ, त्यही भएर हामी चाहिँ इटहरीको भाटभटेनी जान लागेको आज। दुई जोडा, यो दुईजनालाई छोडिदिएर घरमै हुन्छ नि यिनीहरू, हामी चाहिँ जान लागेको। अनि हेरौँ अब के कस्तो हुन्छ, तिहारको लागि हल्का फुल्का सपिङ गरेर ल्याउँछौँ। अनि के कस्तो हुन्छ हजुरलाई हामी पछि भेट्छौँ। अहिलेलाई चाहिँ बाई बाई कोको, बाई बाई, ल जाउँ। भाटभटेनी आयो, सक्लो सक्लो भाटभटेनी देख्दा पनि उयो नै हुँदो रहेछ, आनन्द आउँदो रहेछ। ल हामी फाइनली भाटभटेनी आइपुग्यौँ। ठुलो छ हौ इटहरीको भाटभटेनी। खै बिना ए
ल गाइज, हामीले चाहिँ धरानबाट यहाँ इटरी आउनु परेको छ भाटभटेनी होइन। धरानको भाटभटेनी चाहिँ जलेर ल भाटभटेनी गुलिँदैछ। धरानको नभए पनि इटरीको भए पनि गुलिँदैछ होइन है। स्वर्गीयमै पुगेको जस्तो भएर अहिले एसी खाएपछि झन् स्वर्गीय।
स्वर्ग जाँदै भइसक्छ चढ्दैछु। कत्रो छ है यहाँ त भाटभटेनी पनि।
भाटभटेनी भनेको भाटभटेनी हो क्या हो।
लुगाको अझै माथि
कस्तो तिमी त कस्तो हेप्पी भएको।
मलाई कस्तो खुसी लागिरहेको छ आज धेरै पछि भाटभटेनी इन्ट्री गर्दा। भाटभटेनीमा हुँदा कति
ल गाइज, म्याडमको सपिङ हुँदैछ होइन।
हेरौँ न सबैतिर जाउँ।
म त बोक्नु मात्रै आएको आज होइन, बोक्नु मात्रै फलो मात्रै गरेको मैले चाहिँ। म्याडमको चाहिँ सपिङ हुँदैछ तिहारको। उता फिपीहरूको छुट्टै सपिङ हुँदैछ बुढाबुढीको। फिपी दङ्ग परेर हेर्दै हुनुहुन्छ। मलाई चाहिँ खोकी लागेर ग्रस्त भएको छ होइन। भाटभाटिनको एसीले झन् चिसो चिसो भयो। ल सपिङ हुँदैछ ग्रोसरी।
2 केजी ओखर यतिमा अरे सस्तो हो नि होला भन्छ।
त्यहाँ 2 केजी ओखर हुन्छ।
बकेट पनि आउँदो रहेछ।
अनि भित्र कुहिएको छ कि बा राम्रो छ कि?
होइन राम्रै हुन्छ भाटभटेनीको त।
फाइदा हो कि नोक्सान हो?
अनि 1000 रुपियाँमा
बकेट त आयो, बकेट फ्री आयो।
2 केजी ओखर 1000 रुपियाँमा।
ल
त्यो लानु भने लैजाउँ।
लाने हो।
यो पनि राम्रै हो नि। 700 रुपियाँमा यति धेरै सामान मिसाएर हालिदिनु भने त सब चिज छ, चक्लेटदेखि अलिक पोर्सन थोरै भयो है।
यहाँ भयो यो हेर्दै जाँदा
खै कस्तो लागिरहेछ भाटभटेनी सपिङ?
रमाइलो लागिरहेछ, मिस गरिरहेको थियौँ अनि भयो। ऊ त्यो पास्ता पनि लानुहुन्छ, त्यो पनि याद आउँछ फेरि पास्तामा। हामी चाहिँ भाटभटेनी सपिङ गरेपछि भोक लाग्यो। अनि यहाँ एकदम भाइरल प्लेस, मिठो खाना पाउने भन्ने ठाउँमा सेर्सेकाली पेट्रोल पम्पको छेउमा हामी पनि आज आएको छौँ। आजै जुऱ्यो है, पहिलादेखि आउनु चाहिँ रहर थियो। कस्तो रहेछ, अलिक खाली रहेनछ, पर्खिँदैछौँ, वेट गरिरहेको छु। फेरिलाई एकदम भोक लागिसक्यो अरे, बसिरहेको।
हो भोक लाग्यो दिदी?
मलाई चाहिँ ठिकै भर्खर बेला हुँदैछ, भिड रहेछ, कति भिड हुँदो रहेछ। हेरौँ कस्तो रहेछ, हामी पनि खाइदिउँ। बस्छ नि भिनाजु।
ल हामी फाइनली होइन पालोमा पाइसकेको छौँ होइन।
आयो एकदम नाम सुनेको यो दिनेश दाईको होटल भन्ने चाहिँ, अनि त्यही भएर बसिरहेको छौँ अब।
हामी भ्लगरै हो त अनि।
भेज चाखौँ पहिला।
साउन्ड चाहिँ आएको छ कि छैन होइन, हुँ गर्दैछ।
के को तरकारी हौ?
के भेज खाएको हौ यहाँ?
होइन, पहिला भेज ट्राई गरेको
ए यहाँको भेज स्पेसलिटी भेज होइन
भेज पनि मिठो रहेछ भनेर। दाल चाख्नु, मासु आएपछि मासु पनि खाने
स्पेसल।
हौ। चाखिदिइहाल्छ भोक लाग्यो।
दनादन दिन थालिसक्यो गाइज।
हड्डी
हुन्छ
एउटा यहाँ एउटा उता।
ल, खतरा हड्डी पनि आयो ल।
ए
यो त के हो, दामी छ त ल हड्डी त। हड्डी लभरलाई हड्डी त के हो, छान्ने र हो क्या हो?
मिठो रहेछ।
ल मैले थाम्न सकिनँ है म अब। ल
ल कस्तो लाग्यो?
घरको
होटल खाना जस्तो छैन है, मिठो लाग्यो।
मिठो एकदम मिठो।
हामीले हड्डी पनि पाएको छौँ, यहाँ दुईवटा थियो अरे।
ल हड्डी लभरलाई हड्डी खतरा परेको छ होइन। हाम्रो दिदी पनि हड्डी चुस्दै हुनुहुन्छ।
ल ल हामी चाहिँ घर आइसक्यौँ। सरसामानहरू लिएर खानासाना खाएर घरमा पनि खानासाना खाइसकेछन्। यहाँ चाहिँ यस्तो स्थितिमा छन्। को को छ? माम खायो? केएफसी चाहिँ हामीले ल्याएनौँ कान्छा। केएफसीको सट्टा एउटा डिएफसी। ला what is this हौ?
अर्को यतापट्टिको बाल्छ।
ला आज इन्भर्टर पनि अन गरेछन्। घर आउनु बित्तिकै बत्ती गयो, बत्ती गेले। चाहिँ अघि नै आएर पनि थकाइ मारेर पनि भिडियोहरू एडिट गरेर हालेर पनि के खाएको देखाइदिउँ न, हेर्नु होला गाइसहरू के हुँदैछ त्यहाँ। अनि हामी चाहिँ यसो तिहारको लागि हल्का सपिङ प्लस ग्रोसरीहरूको लागि गएको थियौँ। अनि कति कुरा ल्यायौँ, कति कुरा चाहिँ यतै किन्ने भयो, त्यही नै हो। के के छ भन्दाखेरि चाहिँ यत्तेरिका हौ सामान त यहाँ त गन्डा गोल भयो नि त हो, मिस्टर गन्डा गोल। फर्स्टमा चाहिँ यहाँ छ गिफ्ट,
यो सुरुमा तिमीलाई देख्ने बित्तिकै मन पऱ्यो होइन।
यो चाहिँ मलाई मन परेको यस्तै अरे बास्केटमा त। यहाँ चाहिँ ओखर छ, ओखर छ यहाँ कति 2 केजी छ। अनि यो ओखर चाहिँ हामीले अब तिहारमा मसलामा पनि युज हुन्छ नि त, नर्मली पनि खाइन्छ। त्यसको लागि मैले चाहिँ यो बट्टा पनि देखेर चाहिँ लिएर आएको। अनि फेरि भाटभटेनीमा चाहिँ त्यस्तो हुन्छ कि अफर हुन्छ, अलिक सस्तो पनि थियो। अब यहाँ बजारभन्दा चाहिँ केजीमा कति 50 रुपियाँ 100 रुपियाँ सस्तो है केजीमा।
सस्तै हुन्छ भात।
अनि यो 2 केजी हो। अनि प्लस यो बकेट पनि आयो, मलाई कस्तो राम्रो लाग्यो देख्ने बित्तिकै। अनि ओखर, अनि त्यहाँ सोधेको खै यसको अब क्वालिटीभित्रको कस्तो छ, राम्रै छ भन्ने त्यहाँको बहिनीहरूले भन्न चाहिँ त्यही हो। यो चाहिँ फर्स्ट नम्बरमा चाहिँ यो लिएर आएको। अनि यत्रो यत्रो सामान ल्याएपछि त के होला र हालत। अनि यो चाहिँ पेप्सिडेन्ट, हामीले युज गर्ने पेप्सिडेन्ट अफरमा थियो।
पेप्सिडेन्ट होइन, पेप्सोडेन्ट।
पेप्सिडेन्ट भन्थेँ म चाहिँ, पेप्सोडेन्ट रहेछ यो पेप्सोडेन्ट चाहिँ।
यो चाहिँ यसमा दुईवटा हुन्छ, यहाँ दुईवटा हुन्छ होइन। 6वटाको यस्तो प्याकिङ थियो, त्यसमा चाहिँ दुईवटा, यो दुईवटा किन्दा एउटा फ्री भनेपछि चारवटा किन्दाखेरि दुईवटा फ्री थियो। अनि त्यो पनि हामीलाई अनि यसो हेरेको डेट पनि टन्नै रहेछ, त्यो भएर ल्यायौँ। यो पनि ल्यायौँ, यो दुईवटा भयो, दुईवटा चाहिँ फिफीले लिस्यो यहाँबाट। अनि त्यही हो, अरू चाहिँ के ल्यायौँ होला र हामीले। अनि यो तिहारमा यसो दाजुभाइको भागमा हाल्नलाई मैले खात्राङ खुत्रुङ के के भेटेँ त्यो ल्याएँ। मसलाहरू त मसलामा यहाँ चाहिँ छ, यो मात्रै ल्याएको छु मैले, के अरे किसमिस चाहिँ ल्याएको छु। मसलाहरू चाहिँ यतै लिने भनेर हो। अनि यहाँ चाहिँ यस्तो कुकिजहरू यस्तो यस्तो के के केहरू त्यो पनि भागमा हाल्नलाई लिएर आएको। अरू के छ यहाँ त त्यो चाहिँ गिफ्टहरू भइहाल्यो, गिफ्टहरू चाहिँ नदेखाउँ होइन। गिफ्टहरू छ तिनवटा, अर्को एउटा खै यो पनि हो गिफ्टहरू खै यहाँ चाहिँ, यो पनि भएको चाहिँ भाटभटेनी कम्पनीको यो चाहिँ गिफ्टहरू भयो। अनि यो हामीलाई मिठो लागेको हाजमोला पनि ल्यायौँ। यो यहाँ छेउ गर्दै हाजमोला खानु हतार। यो चाहिँ लेमन होइन, यो के हो, लिमकोला अरे, त्यो त मिठो लागेर यो पनि ल्यायौँ। अनि यस्तो यस्तो चक्लेटहरू, यो किटक्याटहरू। अनि यो चाहिँ फ्याबको लिक्विड, यो वासिङ मेसिनवाला। यो चाहिँ मैले अस्ति काठमाडौँ जाँदा मेरो जेठानीको घरमा देखेको थिएँ, एकदम राम्रो हुन्छ भन्छ क्या उहाँले, राम्रो हुन्छ यो, सस्तो पनि पर्छ, नेपालको प्रोडक्ट हो भन्नु चाहिँ, नेपालको चाहिँ हो कि होइन, तर उहाँले नेपालको हो भन्ने जस्तो लागेको थियो, तर होइन त, नेपालको त गोदरेजको पो रहेछ त। म चाहिँ त्यस्तै बुझेको थिएँ, होइन रहेछ, यो गोदरेजको रहेछ। यसको बास्ना एकदम मिठो हुन्छ अरे लुगामा पनि भनेर। ए हो रहेछ, बास्ना कस्तो मिठो, अनि लुगा पनि सफा पार्छ अरे, फेरि चाहिँ सस्तो पनि पर्दो रहेछ क्या। नर्मली हामीले एरियलको चलाउँदाखेरि एरियलको एकदम महँगो पर्छ, 1 केजीको यस्तोलाई 350 400 कति पर्छ लगभग। यो त 250 भन्छ, तर भाटभटेनीमा 200मा आउँदो रहेछ। यो चाहिँ ट्राई गर्न ल्याएको, किनभने अहिले हामीसँग एरियलको नै बाँकी छ, कस्तो हुँदो रहेछ भनेर गएको बेलामा यो म उठाइरहन्छु। चोकोस मेरो छोरालाई अर्को फ्रुट लुप पनि लिएको छ, त्यो त खाइ नै सक्यो अघि नै। यो नयाँ फ्लेभरमा देखेँ चोकोपाई, यो पनि ल्याइदिएको छु तिहारको लागि भनिरहेको छु भन्न चाहिँ, तर ऊ चाहिँ अब अहिले धुप ल्याइयो। अनि यो सेम्पू किन्दाखेरि यो कन्डिसनर फ्री आउँछ क्या भाटभटेनीमा चाहिँ। अब यहाँ चाहिँ यो कन्डिसनरको लगभग 150-200 होइन कति पर्छ, 210 रुपियाँको कन्डिसनर फ्री आउँछ, 210 रुपियाँको कन्डिसनर फ्री आउँछ। यसको प्राइस 650मा। त्यही भएर पनि मैले यो सेम्पू कन्डिसनरको लागि पनि स्पेसल भाटभटेनी गएको हो। यहाँ किन्नु पऱ्यो भनेदेखि त 200 रुपियाँ एक्स्ट्रा जान्छ। के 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 अफरहरू भइरहन्छ कि, जस्तो भाँडा मोल्ने सानोवाला प्याड्सहरू, नुहाउने साबुन, झन्डु बाम के के ल्याइएछ म। यो चाहिँ धुप लिएर आएको तिहारमा लक्ष्मीलाई यस्तो मगमग बास्ना चलाउनेवाला। यहाँ छन् त थियो घरमै, फेरि लिएर आएको। यति नै हो त हामीले ल्याएको सामान, तिनवटा झोला थियो त,
हजुर।
यति नै होला कि क्या हो। ए कहाँ अनि ग्रोसरी त थन्काइसकेको रहेछ नि त, चिनी दालहरू अनि त्यो स्पागेटी, जे चाहिँ कुरा हामीलाई एकदम चाहिन्थ्यो त्यो पनि ल्याएको छौँ। यहाँ चाहिँ झिकिसकेको रहेछ अघि नै। ऊ त्यो मेरो छोराले अघि खाइसक्यो। त्यो चाहिँ मेरो छोराले ल्याउने बित्तिकै उसको एकदम फेभरेट हो यो केलग्सको फ्रुट लुप। अघि दुधमा अरू बेला दुध खानाले आनेकाने हुन्छ नि, यो भएपछि दुध स्वाटी स्वाटी खान्छ क्या। ए यो फ्रुट लुप अघि युज गरिसक्यो। यस्तै यस्तै कुरा ल्याइएछ, त्यही हो। अनि सजिलो अब ग्रोसरी गर्न जान भाटभटेनी, त्यही हो। अनि हामी स्पेसल तिहारको गिफ्टहरू पनि यसो हेरौँ न त भनेर गएको हो आज चाहिँ, त्यही हो। र अब चाहिँ अहिले चाहिँ साँझ पनि परिसक्यो, फिफीहरू पनि अघि नै गइसक्यो। अनि हामी चाहिँ एउटा स्तुति इन्टरटेनमेन्टको लागि भिडियो बनाउने भनेर रेडी पनि हुँदैछौँ, के गर्ने कसो गर्ने भन्ने भएर। ए हामीले त्यो ल्याएको थियौँ नि, खै त्यो साँच्चै त्यो पनि युज गरौँ न।
के
त्यो मैले ट्राई गर्न ल्याएको कस्तो हुँदो रहेछ भनेर फ्रिजमा यो पनि लिएर आएको त। यो चाहिँ के रहेछ भन्दाखेरि चिकन रिङ्स रहेछ, यस्तो हुँदो रहेछ। यसलाई फ्राई गरेर ट्राई गर्नुपर्ने अरे। अब सधैँ सबै कुरा बनाउन भ्याइँदैन नि त, अनि मैले चाहिँ भिडियोको लागि हुन्छ भनेर यो लिएर आएको। अब आज यो कस्तो हुँदो रहेछ यो र स्पागेटी। आज चाहिँ no current no black bean, only spaghetti boil गरिसकेको छ। स्पागेटीको चाउमिन बनाएर आज एउटा अलग खालके च्यालेन्ज गराउँदैछौँ, के कस्तो भनेर चाहिँ यस्तो इन्टरटेनमेन्ट हेर्नु। ल यो कस्तो हुँदो रहेछ बुढा, ल फ्राई गरी हेरौँ त। ल गर गर जेसुकै गर होइन।
गाइस, यहाँ भाटभटेनीबाट चिकन रिङ्स आएको छ होइन, यस्तो हुँदो रहेछ होइन।
देखेँ
फ्रिजरमा राख्नुपर्ने छ अनि यहाँ डिप फ्राई। यस सर, छिटो न खोज्छु।
अरे त्यो तात्नु परेन डिप फ्राई गर्नलाई।
तात्यो तात्यो।
तर भाटभटेनीको पिज्जा कस्तो मिठो थियो है, है
कसले खायो? ल्याउ ल्याउ ल्याउ, म काट्छु।
ए म गर्छु, म गर्छु,
यहाँ हो के काट्ने?
मलाई थाहा छ नि,
त्यो होइन अझै तल।
थाहा छ।
यति मिठो बास्ना कहाँबाट ल्याएँ? माथिबाट?
के भन्नु चाहिँ
तिम्रो बास्नाको कुरा गरिदिएको गर्ने म साथीभाइहरूलाई। कस्तो बास्ना,
रेडी।
यहाँ यहाँ
वनमा फुल्यो फुलै फुल्यो बास्ना चल्यो मनैमा।
ए
जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्थे अरे यस्तो मान्छेलाई।
ए अँ हजुरले चाहिँ
धरीमा पुऱ्याउनु पर्छ क्या। Wow, smell is good.
ओइ कस्तो ओइ ओइ
के हो त्यो ओइ भनेको चाहिँ? ओइ भनेको चाहिँ के हो? खै हाम्रो सिङ
ऊ
तल लगेर एकदम बिस्तारै तल लगेर।
ए म यहाँबाट फ्यालिदिन्छु।
अब के भन्छ
डर छ र यसरी हान्ने छिटो चाहिँ छिटो
ए कहाँ लिनु?
यसरी छेउ लगाइ फैल्यो न, पड्क्यो के, पड्किँदो रहेछ।
ए म भने
अब भाँचिसक्यो है भाइ, यता राख।
कतिहाल्यो
यसरी एकदम बिस्तारै हान्नु।
कस्तो मिठो स्मेल।
ल्याले न पहिला स्मेल गर्दै सुँग्नु।
ए ऊ जस्तै हो चाहिँ कस्तो मैले नामै बिर्सेँ क्या।
कति बेर फ्राई गर्नु भनेको चाहिँ एकैछिनमा डढ्दो रहेछ ब्रेड क्रम्स भएकोले गर्दा। हाल्ने बित्तिकै हुन्छ 3 मिनट।
3 मिनट त भन्छ त।
अलिक सानो आगोमा पकाउनु पर्छ, नभए पाक्दैन, पेट दुख्ला फेरि।
Fry for 3 minutes.
ल यहाँ चाहिँ हामी फ्राई गर्दैछौँ।
कस्तो दामी स्मेल।
यस्तो रहेछ, यस्तो भएको छ, एकैछिनमा कालो भइसक्यो हुनु चाहिँ।
एउटा ट्राई गरौँ ल।
हेरौँ अब के कस्तो हुन्छ टेस्ट, त्यो चाहिँ पछि भनौँला।
I'm 100% Oh yes. Onion, a chicken rings.
फ्रोजनवाला चिज हो, अलिक धेरै नै पकाउनुपर्छ कि सेलरोटी जस्तै भयो।
ए
सेलरोटी जस्तो सानो सानो सेलरोटी।
खाम खाम
कस्तो मिनी डोनट्स जस्तै भयो।
हो र बढ्यो।
अनि भरे पाकेको थिएन भने
ए पाकिसक्यो।
पाकिसक्यो होला हौ, बोइल्ड होला नि त चिकन फिलिङ।
त्यो त चिप्स त हो नि,
तिनीहरूले पकाएर दिन्छौ, हामीलाई अलिकति मात्र
तिनीहरूले पकाएर दिन्छ। Oh my god, this chicken looks so tempting.
पैसा नखाइछ।
Falling in love
यो किन पकाएर राखेको यहाँ हाल्छ?
हेर ढुकेको साथीहरू हेर्नु होला।
यो चाहिँ किन यहाँ पकाएर राखेको?
पक्न तातो हुँदैन।
एउटा सिँगै सिँगै ल
अहिले तँलाई च्यालेन्जको लागि कम हुन्छ नि।
ल च्यालेन्जको लागि कम हुनु मेरै
Half half हो।
हाफ हाफ खाऊ न, चाख्नलाई हाफ हाफ खाऊ।
फाइदा। म एउटा सिँगै खान्छु क्या प्लिज।
नाइ नाइ है नाइ।
किन? एउ
सेलरोटी। ल
म एउटा खान्छु।
किन मलाई चाहिँ टुक्रेको? गाइस, हेर मलाई टुक्रेको दिएको।
टुक्रायो भने एउटै त झन् छोरीलाई टुक्राउनु पर्दैन भनेर। नाइस।
खै चाखौँ त, त्यो नाइस भनेको
भित्र आलु हो कि चिकन हो? ठग्यो।
खासै नाइस चाहिँ लागेन न।
ससेज जस्तो।
टेस्ट भएको छैन त।
योभन्दा मिठो मामुले बनाइन्छ।
सेम हटडग, ए हटडग होइन, कर्न डग।
सुन न, चिकन नगेट हामीले बनायो, यसलाई मिठो हुन्थ्यो है।
कर्न डगमा
कर्न डगमा आयो।
अनि यो ब्रेड क्रम्स छ नि त,
त्यो ब्रेड क्रम्स, त्यही त हो, ब्रेड क्रम्स चाहिँ त्यो ससेजको पार्ट खाएको छ।
मेरो भाग चाहिँ खाइहालेँ, अनि पछि खाँदिनँ म।
वाउ,
मिठो लाग्यो।
घरिघरि खाइदिन्छ।
वान टाइम इन्भेस्टमेन्ट मात्र हो यो।
दिनु अलिकति
KFC हो भन्दा अरू कुरा KFC हो भनेर पनि भन्छ हौ।
अलिकति ए माया गर्छ भने दिन्छ है गाइस
इमोसनल ब्ल्याकमेल गर्दैछ।
ल मामुले गर्छ त भिडियो बनाइ।
त्यहाँ त पासवर्ड चेन्ज गरिदिन्थ्यो त फेरि।
म खेल्दैन ल।
त्यस्तो तितो धेरै नखाऊ,
देखेँ नमागिकन दिँदै थियो मामुले।
खाने बाबा खाने कसले दिन्छ?
हुन्छ न
दिन्छ जस्तै गरिदिन्छ।
यस्तो छोरा भनेको यस्तो हुन्छ। छोरा भनेको यो हो, बुढी भनेको यो। छोरीले त अहिलेसम्म त्यो गरेको छैन।
खाइदिन्छ हातमा परेको छैन।
बुढी भनेको बुढी नै हुन्छ कि।
कहिले बुढा हुन्छ बुढी भनेको
यस्तो बिरामी मान्छेलाई कसरी स्याहारिरहेको थिए होइन।
नकराउ भनिदिन्छ।
आमालाई पुरा ल्यायो भातभरि नै के स्याहार्नु।
अनि
म त हिँडेरै पुग्छु 10 मिनट।
ल अब चाहिँ हामी पाक्छ। अब म चाउमिन पनि बनाउँछु स्पागेटीको, अनि च्यालेन्ज गर्ने। हाम्रो रिङ चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ मैले अलिकति चिकन पनि रोस्ट गरिदिएको छु। ल यो चाहिँ हाम्रो simple style homemade spaghetti noodles. यो चाहिँ सुजीको नुडल्स हो। कलर चाहिँ अलिक कस्तो कस्तो देखिरहेछ। अब सबै कुरा चाहिँ म पस्किएर पहिला चाहिँ च्यालेन्ज। ल सबैजनाको चाहिँ कस्तो लाग्यो चिकन रोस्ट?
मिठो लाग्यो रिङ
ए चिकन रोस्ट है, चिकन यो
मिठो लाग्यो पछि चाहिँ,
घिउसँग भुटेको फ्राई राइस पनि छ अलिकति। बुवा र मेरो चाहिँ मिक्स हो।
पछि आउँदै गरेपछि नमिठो लाग्यो।
मलाई मिठो लाग्यो।
होइन पछि चाहिँ मिठो लाग्यो।
तर सधैँ चाहिँ नखानु होला, कोही बेला यसो टेस्ट गर्नु
कर्न डग किन्नु भन्दा यही किन्नु,
त्यो म त कहिले पनि किन्छु
मन लाग्यो।
चिज हुन्छ होइन, यहाँ चिज हाल्दा भयो होइन।
है। चिज पनि भयो भने कस्तो राम्रो हुन्छ। त्यो चिजी रिङ्स हो यार।
पर्खिन्छ हामीले जबरजस्ती हाल्यो भने। मिठो लाग्यो बुढा।
मामु
बिहान सर्से कालीको भात, अहिले घरको स्पागेटी। हजुर
हजुर होइन, कर्न डग रिङ्स बनाउनु थाल्छ, चल्छ होला।
ल खाँदैछन्। अब आजलाई चाहिँ यो भिडियो यहीँ नै एन्ड गर्छु, किनभने हामीले अहिले भिडियो एडिट पनि गर्नु छ भोलिको लागि। यस्तो इन्टरटेनमेन्ट गेम आइसकेको छ, हेर्नु होला, एकदमै रमाइलो भएको थियो। सुजीको पास्ता बेस्ट हुन्छ है। आजलाई चाहिँ यति नै, बाई। किन कस्तो लाइट पऱ्यो, कालो भयो क्या आज घामले डढेर। बाई।